नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेका उपाध्यक्ष, पूर्व उपप्रधान एवं अर्थमन्त्री, 8 पटकसम्म यो देशको मन्त्री हुनुभएको, 5 पटक सांसद, 8 पटक मन्त्रीमा पनि 5 पटक त उहाँ अर्थमन्त्री नै रहिसक्नु भएको एउटा नेताको गिरफ्तारी भएको छ। अकस्मात असाधारण तवरले जो एमालेको तर्फबाट संविधान संशोधन कार्यदलको संयोजक हुनुहुन्थ्यो र एमाले पुनर्गठनका लागि एउटा अगुवाको भूमिका निर्वाह गर्दै, खास गरी नेतृत्वबाट अब काम छैन भनेर त्यसको अगुवाई गरेर हिँड्दै गरेको एउटा पात्र सम्पत्ति शुद्धिकरण जस्तो विषयमा उहाँ त्यो कसुरमा पक्राउ पर्नु भएको छ र अदालतले त्यो पक्राउलाई सदर गरिदिएको छ। अब सम्पत्ति शुद्धिकरणको सवालमा हिरासतमै राखेर अनुसन्धान गर्नका लागि 90 दिनसम्मको सुविधा पनि छ, जो नियति विगतमा रवि लामिछानेले भोगिसक्नु भएको छ। त्यस्तै नियति सम्भवतः विष्णु पौडेलको हकमा दोहोरिने हो कि भन्ने यो बेला चर्चा पनि छ। खास गरी विष्णु पौडेलको गिरफ्तारीलाई एमाले भर्सना गरेको छ, तर आन्दोलन नगर्ने निर्णय गरेको छ। जसरी आन्दोलन केपी शर्मा ओलीको गिरफ्तारीमा एमाले गरेको थियो, विष्णु पौडेलको गिरफ्तारीमा भने नगर्ने निर्णय गरेको छ। यो किन? कसैलाई काखा कसैलाई पाखा, आफ्नो पार्टीको उपाध्यक्ष गिरफ्तारी हुँदा आन्दोलनमा नजाने एमाले किन? यो सवाल एक। र जो 2052 सालताका एउटा सुकुम्बासीको नेताको रूपमा परिचित हुनुहुन्थ्यो बुटोलतिर, आजको दिनमा उहाँको आर्थिक साम्राज्य छ भनेर अखबारहरूमा समाचार आएका छन्। 30 करोडको कुनै एउटा टोबाकोमा सेयर, 35 बिघा जग्गा गाई फार्मका नाममा र पछाडि होटल खोल्नेसम्मको तयारीमा, यी यावत विषय, बालुवाटार जग्गा प्रकरण पछाडि भले त्यसको सेटल भयो, यी यावत विषय जो छ सुकुम्बासी भनिएका नेताहरूको बङ्गाला कसरी तयार भए, यी के हुन्? यो अकुत सम्पत्ति आर्जनको स्रोत थिए मन्त्री वा सांसद पदहरू? यो पनि सवाल सँगसँगै उठेको छ। र यसले चाहिँ आर्थिक अपराध विरुद्धको एउटा अनुसन्धानको खास गरी जग बसाल्ने काम गर्दैछ भनेर विज्ञहरू भन्दैछन्, जो विष्णु पौडेलबाट छानियो। अर्को पक्ष भनिरहेको छ, जसरी शेरबहादुर देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरणमा फसाउन खोजिएको थियो, इन्टरपोलले प्रक्रियै नमिलेको भनेर पटक पटक फर्काइदियो, त्यस्तै यत्न यसपटक विष्णु पौडेललाई गरेर एमालेलाई बदनाम गराउने, एमाले नेताहरूलाई फसाउने यत्न भएको छ भन्ने भन्दैछन्। संविधान संशोधन कार्यदल अब के हुन्छ, एमाले पुनर्गठन के हुन्छ, रासोपाको महाधिवेशन, सरकारकै भविष्य, बाटो, यी सवाल आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेकपा एमालेका एकजना युवा नेता, उहाँ एमाले गठन गरेको संविधान संशोधन कार्यदलको सदस्य सचिव पनि हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद छ, नमस्कार छ।
आराम हुन्छ मान्छे?
हजुर ठिक छ। हजुर,
तपाईँहरूको पार्टीलाई चाहिँ वज्रपात एकपछि अर्को, यो किन आइलागिरहेको छ?
अब विशेष गरी सरकार जनताको अपार समर्थनबाट सरकार बन्यो। यो सरकारले आफूलाई संवैधानिक प्रबन्ध र कानुनी मार्ग मार्फत अगाडि बढाउन पर्थ्यो। त्योभन्दा बाहिरबाट उसले प्रतिशोध र आग्रहका आधारबाट विपक्षी र असहमत पक्षहरूलाई नियन्त्रण गर्ने, दबाउने, आवाजलाई थिचोमिचोमा राख्ने त्यो प्रयत्नको निरन्तरता एमालेबाट प्रारम्भ गरेको छ। यो आज मात्रै होइन, जस्तो आज पृष्ठभूमि यहाँले विष्णु पौडेलको प्रसङ्ग ल्याउनु भयो। म अलिकति अगाडि जान चाहन्छु। जब चैतको 13 गते सरकार मान्य प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुभयो, त्यो क्याबिनेट बन्यो। क्याबिनेटको पहिलो बैठक शपथ ग्रहण गरेको 2 घन्टा 3 घन्टापछि क्याबिनेट बस्यो। त्यो बैठकले एउटा निर्णय गर्यो कि फलानु व्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रमेश लेखकलाई तत्काल नियन्त्रण गर्ने, गिरफ्तार गर्ने र उनीहरूलाई मुद्दा लगाउने भनेर क्याबिनेटले निर्णय गर्यो। जुन नेपालको संवैधानिक प्रबन्ध बमोजिम त्यो क्याबिनेटलाई त्यो राइट्स हुँदैन। कसले कसलाई अनुसन्धान गर्ने नगर्ने, कसलाई अभियोजन गर्ने वा नगर्ने भन्ने राइट्स कसलाई हुन्छ भन्दा राज्यको स्थापित संविधान बमोजिम, कानुन बमोजिम स्थापित जन्मेका अङ्गहरूलाई छ। महान्यायाधिपति कार्यालय होला, प्रहरी होला, अनुसन्धान गर्ने निकाय चाहिँ जबरजस्त कहाँबाट के सोचिराखेको छ भन्दा दम्म र एउटा जुन प्रकारको सङ्ख्या प्राप्त गरेको छ त्यो उन्मादमा उसले आफूलाई अगाडि बढ्न खोजेको छ र संविधान र कानुनभन्दा माथि चाहिँ हामी हौँ, रासपा हो, अहिलेका मन्त्री प्रधानमन्त्री हो भन्ने ढङ्गबाट उहाँहरूले आफूलाई लैजान खोज्दै हुन्छ। त्यस कारणले गर्दा यसको चक्रव्यूहमा हिजो केपी शर्मा ओली, रमेश लेखकहरू पारियो। 13 दिनसम्म मुद्दा लगाउने कुनै आधार नभेटेपछि अदालतको आदेशबाट छुट्नुभयो। आजसम्म कुनै मुद्दा दायर गर्न पर्ने कुनै कारण छैन।
कारण छैन नि संवैधानिक कानुन हिसाबले, तर उहाँहरूले बदनियत राखेर त्यो गर्नुभयो। अहिले जुन त्यो श्रृङ्खला, यो श्रृङ्खला म फेरि पनि भन्न चाहन्छु उहाँहरूले जारी राख्नुहुन्छ। र दुई तिनवटा कुरा छ जहाँसम्म विष्णु पौडेलको अहिलेको प्रसङ्ग पनि म जोड्न चाहन्छु। उहाँहरूको आन्तरिक महाधिवेशन चलिराखेको छ। महाधिवेशनभित्रको आन्तरिक राजनीतिमा त्यहाँ श्रेष्ठता हासिल गर्नका लागि पनि सस्तो राजनीति र स्टन्टका लागि उहाँहरूले यी विषयहरूलाई उठाइरहनु भएको छ। एकदम बदनियतपूर्ण छ। जरुरी पक्राउ पुर्जी जारी गर्न पनि कुनै कारण छैन, अभियोजन भएको छैन। त्यस कारणले गर्दा अभियोजन नभइकन सम्बन्धित व्यक्तिलाई आरोप कसै आशंकाका भरमा यसरी एउटा सामाजिक राजनीतिक छवि भएको पार्टीको एउटा जिम्मेवार व्यक्ति जो भागेर जान सक्ने अवस्था काहीँ केही छैन, जसरी नियन्त्रण गर्यो यो चाहिँ राज्य आतङ्क हो। प्रधानमन्त्री र मन्त्रीहरूले टेरर सिर्जना गर्ने, सबै तर्फ टेरर सिर्जना गर्ने, यो फेरि राजनीतिक नेतृत्वमाथि मात्रै होइन, राज्यका सबै संवैधानिक इन्स्टिट्युसनहरूलाई हेर्नुहोस्, लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई हेर्नुहोस्। आज ज्युडिसियरीमा त्यस्तै गरिदिएको छ, संवैधानिक आयोगहरूमा त्यस्तै गरिदिएको छ, राजनीतिक दलका नेताहरूमाथि त्यस्तै खालका चाहिँ झुटा आरोप लगाउने, फसाउने नियत, बदनियत राख्ने जे गरिराखेको छ, यो के कारणले हो भन्दा एमालेलाई अलि बढी टार्गेट, किनभने हामी विधिको शासनका पक्षमा छौँ, संविधानवादका आधारभूत सिद्धान्तहरूको यसको प्रवर्धनका पक्षमा छौँ, हामी जनताले दिएको आसनमा बस्छौँ, त्यहीँ भित्र बसेर हामी खबरदारी गर्छौँ। लोकतान्त्रिक एउटा मान्यता बमोजिम हामीले हाम्रा दृष्टिकोण विचारहरू असहमतिहरू राख्छौँ। तर यो कुरा अहिलेको सरकार नपच्दाखेरि समग्र, म फेरि पनि भन्छु, समग्र लोकतान्त्रिक इन्स्टिट्युसनहरूमाथि व्यक्ति पात्र दलको एउटा कुरा हो, समग्रतामै डेमोक्रेटिक इन्स्टिट्युसनहरूमाथि, अथोरिटी सम्बन्धित अथोरिटीहरूमाथि र कानुन र संविधानले स्थापित गरेका संरचनाहरूलाई कम्प्लिटली सरकारले अनदेखा गरेको छ। र ठान्दै के छ भने यो सबै सरकारको बालन नेतृत्वको क्याबिनेटको यी सब ब्रान्च हुन्, अदालत मेरा ब्रान्च हुन्, संवैधानिक आयोग मेरा ब्रान्चहरू हुन्, मैले जे भन्यो त्यो गर्न मिल्छ, पाउँछु, त्यसैले म कानुनभन्दा माथि छु। रुल अफ ल होइन, rule of will, rule by will, यो हिसाबले जसरी जान खोजिएको छ यसरी यो लोकतान्त्रिक शासन व्यवस्था हुँदैन, यो बेठिक भइराखेको छ।
अनि यो आग्रह बमन पूर्वाग्रह थियो भने अदालतले त सदर नगर्नुपर्ने, अदालतले सदर गरिदियो।
म तपाईँलाई मैले भने
अब यो प्रक्रिया अन्तर्गत छिर्दा पनि जो नियति विगतमा रवि लामिछानेले, तपाईँले अघि प्रसङ्ग ल्याउनु भयो, भागेर जाने पात्र पनि होइन, न रवि लामिछाने भागेर जाने पात्र थिए, उहाँलाई तरबार, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यो सबै भोगेर हिरासतमा राख्ने पनि अधिकतम सीमा सकेर मात्रै उहाँ अदालती प्रक्रियामा छिर्नु भएको थियो।
ठिक छ, हजुर
अब आजको दिनमा विष्णु पौडेलका लागि पनि त्यही नियति त दोहोरियो, हेर्नुहोस् दोहोरिँदैछ।
हजुर
90 दिनको सीमा त तपाईँहरूले बनाएको विगतका कानुनले नै सम्पत्ति शुद्धिकरणमा उहाँलाई अनुसन्धानमा राख्न पाइन्छ, हिरासतमा राखेर। यो आग्रह बमन थियो, पूर्वाग्रह थियो भने अदालतले किन सदर गरौँ?
ठिक छ।
अदालत बेठिक छ।
मैले तपाईँलाई सुरुमै भने आज कम्प्लिटली सबै राज्यका स्थापित अङ्गहरू एउटा त्रासमा छन्, केही केही आशमा पनि छन्। आश र त्रासमा उभिएकाहरूबाट कहिलेकाहीँ निष्पक्षता, पारदर्शिता, तटस्थता नहुन पनि सक्छ भन्ने कुरा हामीले महसुस गर्छौँ। म सम्मानित अदालतको आदेशप्रति म कुनै टिप्पणी गर्न चाहन्न, तर म यति कुरा भन्न चाहन्छु, लोकतन्त्रमा न्यायालय अन्तिम एउटा नागरिकको भरोसा, न्याय निरूपणको एउटा अन्तिम भरोसाको केन्द्र हो। त्यो चिज जीवन्त राख्ने, अक्षुण्ण राख्ने त्यो दायित्व सम्मानित न्यायपालिका, सम्मानित श्रीमानहरूलाई, त्यो भूमिकामा रहनुभएका छ, मान्य श्रीमानहरूलाई त्यो छ। त्यस कारणले गर्दा यो पाटोमा न्यायालयले तटस्थता, निष्पक्षता, तथ्य र प्रमाणका जगबाट र न्याय निरूपणमा उसले अदालतको आफ्नो एउटा चाहिँ निष्पक्ष, एउटा विश्वसनीय छविलाई काहीँ कतै पनि क्षयीकरण हुन दिनु हुँदैन भन्ने ठाउँबाट आफूलाई उभ्याउनु जरुरी छ भन्ने म देख्दछु। तर जे पनि घटनाक्रमहरू देखिराखेका छौँ हामीले, जेनजीको चाहिँ जुन खालको एउटा चाहिँ घटना देशले बेहोर्यो, हामी चाहिँ सडकबाट सरकार बन्यौँ, त्यसरी बनेको सरकारले पार्लियामेन्ट डिजल्भ गरिदियो। त्यो पार्लियामेन्ट डिजल्भ गरेको विषयमा हामीहरू कोर्टमा गयौँ, कोर्टले समयमा न्याय दिन सकेन, दिएन। भनेको अर्थ कहिलेकाहीँ के हुन्छ भने ठिक समयमा ठिक ढङ्गबाट संविधान र कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसको अतिक्रमणका सन्दर्भमा सम्बन्धित न्यायपालिकाले ठिक फैसलाहरू गर्न चुकेको केही इतिहासहरू छ। त्यस कारणले गर्दा म फेरि पनि भन्न चाहन्छु, सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै हामी के विश्वास गर्न चाहन्छौँ भने सम्मानित अदालतले आफ्नो एउटा न्याय निरूपणको एउटा चाहिँ निष्पक्षता, तटस्थता, उसले एउटा चाहिँ न्यायिक विवेकलाई सही ढङ्गबाट संवैधानिक र कानुनी र तथ्य र प्रमाणहरूको आधारबाट गर्न पर्छ, गरिरहेको छ भन्ने हामी विश्वास गर्छौँ र भोलि पनि हामी त्यो विश्वास कायम राख्न चाहन्छौँ।
तपाईँहरू बडो दोसाध र अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। सही भनौँ आफ्नै पार्टीको नेता,
हजुर
गलत भनौँ यस्तो सिचुएसनमा सरकार आक्रामक भएर राखेको छ, आफ्नै पार्टी डिफेन्सिभ अवस्थामा छ, कसरी गलत भन्ने। तथापि पार्टीले फेरि कस्तो पार्टी अध्यक्ष पक्राउ गर्दै गर्दा त हेर्नुहोस् रात बेरात नभनिकन 18 जनै भए पनि कार्यकर्ता भेला भएको सम्मको परिस्थिति पनि सिर्जना थियो।
हजुर,
आज त अब आन्दोलन पनि नगर्ने निर्णयमा तपाईँहरू पुग्नुभयो, यो किन?
एउटा सुन्नुहोस् है, हामी के छ भने कयौँ न्यायिक प्रश्नहरू व्यक्तिगत रूपमा उठ्न सक्छन्, अनुसन्धानहरू पनि हुन सक्छन्। त्यो प्रक्रियामा नेकपा एमाले जहिले पनि सहयोग गर्छ, जहिले पनि सहयोग गर्छ। अहिले यहाँले अलि प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, हामी विष्णु कर्णप्रति कुनै प्रश्न उठ्यो भने प्रश्न उठेका कानुनी प्रश्नहरूको जवाफदेहिता स्वयं उहाँ हुनुहुन्छ। तर हाम्रो यति मात्रै कुरा हो, प्रोसेसमा जुन तरिका अवलम्बन गरियो यो बेठिक छ, यसरी गर्न मिल्दैन। अहिले यहाँले भन्दै पनि हुनुहुन्थ्यो, म फेरि
केपी ओली पक्राउ गिरफ्तारी हुँदा आन्दोलन गर्ने, विष्णु पौडेल हुँदाखेरि नगर्ने, यो मिलो भनेको?
ठिक छ होइन, हामीले त्यसरी हिजो पनि सामान्य पूर्व प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षमाथि जसरी धरपकड गरियो त्यो कुनै कानुनी जगमा थिएन, त्यो कम्प्लिटली त्यो विरोध, सरी सुन्नुहोस्, त्यो के थियो भने प्रतिशोधपूर्ण थियो।
अहिले चाहिँ नि, अहिले चाहिँ
अहिले पनि यो चाहिँ कम्प्लिटली प्रक्रिया जुन ढङ्गले अवलम्बन गर्नुभएको छ त्यो बेठिक छ। हिजो त्यति बेला पनि म फेरि पनि भन्छु, त्यति बेला पनि म भन्न चाहन्छु, त्यति बेला पनि हिजो अध्यक्षज्यूमाथि जसरी गिरफ्तार गर्ने काम गर्यो गैर कानुनी ढङ्गबाट, त्यसको निरन्तरतामा यहाँ म यति भनौँ प्लिज, हामी अहिले यो विषयलाई
आन्दोलन गर्ने, तपाईँहरूको आन्दोलन गर्ने हुथी किन भएन? मेरो प्रश्न यो हो। त्यो थाहा भइसकेको छ कमरेड बर्तौला, यो थाहा भइसकेको छ मात्रै। त्यसबेला यो तपाईँहरूको सेलेक्टिभ भयो कि भएन भन्ने मेरो प्रश्न हो कि पार्टी समीकरणभित्रको एउटा बाछिटाको अब यो प्रतिबिम्ब हुने भयो आन्दोलन,
यस होइन सेलेक्टिभ होइन, हामीले त्यति बेला पनि होइन, फेरि यसलाई यसरी हेर्न हुन्न, यो गलत कुरा हो। यसलाई के हो भने हिजो अध्यक्ष प्लिज
किनकि पार्टी अध्यक्ष विरुद्ध उहाँहरू जसरी लागिराख्नु भएको थियो त्यस कारण अब किन आन्दोलन गर्नु पर्यो, औपचारिकताका लागि विज्ञप्ति।
यसमा के कन्फ्युजन नपरोस् भने हिजो पनि सम्माननीय पूर्व प्रधानमन्त्रीलाई गिरफ्तार गरेपछि त्यसको राजनीतिक भण्डाफोर एमाले गर्यो। म आजको दिनमा पनि भन्न चाहन्छु, आज कमरेड विष्णु पौडेलको प्रक्रिया जुन ढङ्गले बदनियतपूर्ण ढङ्गबाट उहाँलाई गिरफ्तार गरिएको छ, भोलि कानुन बमोजिम प्रमाणित भयो भने सुन्नुहोस् है, त्यस बमोजिम हुन्छ, यसमा हामीलाई आपत्ति छैन, यसमा कुनै कुरा भन्नु छैन।
तर तपाईँहरू सडकमा निस्किनुहुन्छ कि निस्किनु, मेरो सिधा प्रश्न हो।
तर सुन्नुहोस् है, दुईटा कुरा हो, यसको राजनीतिक सडकमा हामी जाँदैनौँ, सडकमा हामी यसको विषयमा राजनीतिक प्रतिवाद गर्छौँ, राजनीतिक भण्डाफोर गर्छौँ, राजनीतिक ढङ्गले विरोध गर्छौँ।
ए
संसद प्लिज होइन, त्यो मात्रै होइन, कयौँ कानुनी प्रश्नहरूका सन्दर्भमा हिजो पनि म फेरि पनि भन्छु, हिजो सामान्य प्रधानमन्त्रीको हकमा पनि हामीले राजनीतिक रूपमा त्यसको भण्डाफोर गरेको हो।
सडकमा जान कहाँ पुग्नुभयो विगतपट्टि?
देशको सरकार देश संविधान र कानुन बमोजिम चल्छ, प्रधानमन्त्री र मन्त्रीको सनक र निगाहबाट देश चल्ने होइन, उसलाई के लाग्छ त्यस आधारबाट देश चल्ने होइन, ऊ स्वयं पनि संविधान र कानुन बमोजिम चल्नुपर्छ।
तर सडकमा चाहिँ किन नजान खोजेको तपाईँहरू?
त्यसका होइन, हामी हिजो पनि गएका होइन, म फेरि पनि भन्न चाहन्छु, हिजो राजनीतिक रूपमा जुन ढङ्गबाट एक्सन भयो नि, त्यो कानुनी सामान्य पूर्व प्रधानमन्त्रीलाई कानुनी ढङ्गबाट उहाँको गिरफ्तारी थिएन। तपाईँ फेरि पनि भन्न चाहन्छु, कानुनी ढङ्गबाट उहाँमाथिको गिरफ्तारी थिएन, उहाँलाई बिल्कुल
उहाँको क्लिन चिट पाइसक्नु भएको छैन अझै पनि त्यो उहाँहरूले।
ठिक छ। फेरि पनि म बदनियत त्यो फेरि भोलि पनि राख्न सक्छ यो सरकारले। म के तयार छौँ हामी छौँ भने सरकारको डे फर्स्टदेखिको उसको जे यात्रा उसले प्रारम्भ गर्दैछ उसको तौर तरिका हेर्दाखेरि विशेष सम्पूर्ण राजनीतिक पार्टीहरूको, मूलधारका राजनीतिक शक्तिहरूका नेताहरूलाई विभिन्न नामबाट बदनामित गर्ने, त्यसका आधारबाट उसको सामाजिक राजनीतिक जीवन समाप्त गर्ने, पार्टीहरूलाई कमजोर बनाउने, त्यो अभिष्ट, त्यो खेलमा अहिलेको रासपा र रासपाको नेतृत्वको सरकार लागेको छ। उहाँहरूले आफू राम्रो गरेर होइन, विधिलाई संस्थागत सुदृढीकरण गरेर होइन, विधिलाई स्थापित गरेर होइन, संवैधानिक प्रबन्धहरूलाई मजबुत बनाएर होइन, उहाँहरूले के छ भने टेरर सिर्जना गरेर त्यसको आधारबाट उहाँहरू जान खोज्दै हुन्छ। जहाँसम्म म फेरि पनि तपाईँलाई कन्फ्युजन नहोस्, पार्टीका श्रद्धेय अध्यक्ष माथि गिरफ्तारपछि हामीले राजनीतिक भण्डाफोर सडकमा गऱ्यौँ।
त्यो भण्डाफोर अहिले हुँदैन विष्णु पौडेलका हकमा चाहिँ।
केही सुन्नुहोस्, कुनै फेरि पनि भन्छु म, धेरै ठुलो कुनै हामीले डेमोन्स्ट्रेसन गरेर हरेक दिन आन्दोलन गरेर गरेनौँ।
ओहो, प्रहरीले पिटेर हैरान पारेर पछि 18 जना पनि नहुने भए पछाडि तपाईँहरू बाध्य हुनुहुन्थ्यो।
सुन्नुहोस् प्लिज, हामी यसरी नहेर्नुहोस् कयौँ, किनभने पार्टीले
पहिले प्रशिक्षण अनि आन्दोलनको तयारी थियो, भले पछाडि उहाँ छुटिनुभयो।
यसरी नजान्नुहोस्।
यसो गरौँ, यसमा किन समय खेर फाल्नु, ए
अहिलेको सन्दर्भमा पनि हामी गर्छौँ होइन, समय खेर फाल्ने। अहिलेको सन्दर्भमा पनि एउटा कानुनी लडाइँ लड्छौँ।
अर्को सडकमा भण्डाफोर हुन्छ।
अर्को कुरा हामी राजनीतिक भण्डाफोर, राजनीतिक रूपमा भण्डाफोर भनेको यसको प्रश्न सिर्जना गर्छौँ। यो सडकमा आउनुपर्छ पर्दैन, तपाईँ माइतीघर आउनुहुन्छ कि आउँदैन भनेर नसोध्नुहोस् न।
सडकमा भेला भएर जसरी आन्दोलन थियो नि, टायर बाल्नेदेखि लिएर अनेक जे थियो, ए त्यो चाहिँ गर्नुहुन्न।
यो काम गर्दैनौँ, यो काम एमाले सुन्नुहोस् है, यो काम हामी सडकमा माइतीघर रत्नपालका त्यो त्यसरी भन्न भएन।
ए त्यो काबु भइसक्नुभयो। ल कमरेड बर्तौला, तपाईँको सुन्नुहोस् है, बुझेँ बुझेँ बुझेँ, तपाईँको उमेरभन्दा बढी चाहिँ विष्णु पौडेलको राजनैतिक योगदान छ यो देशमा,
हामी संसद मार्फत पनि हामी यो विषय उठाउँछौँ। ठिक छ, हो, ठिक छ,
यो त क्लियर छ। तपाईँ पनि सचेतक प्रमुख सचेतकसम्म भइसक्नुभयो एकपटक जितेर आउँदा। एउटा सांसदको कमाइले केसम्म अवस्था हुन्छ अलिकति यो क्लियर पारिदिनु त जनतालाई।
अब यो ठिकै हो,
मैले थाहा पाएको तलब भत्ता सबै थोक पाउँदा यसले 1 लाख वरिपरि पाउँछ, तलबै मात्रै 67,000 समथिङ कति छ।
ठिक छ, ठिक छ, हो।
के हो यसको अलिकति जग, किनकि यसलाई अलिकति ट्याली गर्ने हिसाबले तपाईँहरूले यो कोडबाट कति सोच्नुहुन्छ भन्ने मेरो प्रश्न।
होइन, यो एकदमै यो जेन्युन प्रश्न हो।
किनकि कमरेड विष्णु पौडेल 52 सालको सुकुम्बासी, त्यस पछाडि 8 पटक मन्त्री, 5 पटक सांसद हुँदा त्यो 8 पटक मध्ये 5 पटक चाहिँ अर्थमन्त्री, र आज अखबारहरू यसरी रङ्गीन भएका छन्, गुल्जान छन्।
हजुर,
फेरि भनिदिनु होला यो चियाको कफमा तुफान सिर्जना नगर्नुहोस् भनेर तपाईँहरूले। तथापि श्रीराम टोबाकोमै 30 करोडको सेयर, दीपक भट्टसँगको मिलेभगत, दीपक भट्टले जे जे गर्न चाहन्थे त्यो अनुकूलको उहाँले नीति निर्माण बनाइदिएको र गाई फार्मकै नाममा बुटोलमा 35 बिघासम्म जग्गा, बालुवाटार जग्गा प्रकरण पछाडि फिर्ता, त्यो तपाईँलाई पनि थाहा छ। भैँसेपाटीमा उहाँको सम्भवतः अहिले पनि महलै होला। मान्छे धनी हुनुसँगको रिस होइन, तर कसरी आर्जन गर्यो भन्ने सन्दर्भको प्रश्न र राज्य आज छिरो त्यसमा। यो कोणबाट चाहिँ तपाईँ आफै सचेतक प्रमुख सचेतकसम्म भएको राम्रै होनार युवा हो, के हुन्छ त्यो कमाइको यो आर्जनको सिलसिलाको यो ज्यामितीय आकारमा वा रकेट गतिमा सम्पत्ति बढ्न सक्छ? कृपया यो अलिकति भनिदिनु त।
पहिला म कस्तो छ भने उहाँको आफ्नो सोर्सहरू के हुन् भन्ने कुरा उहाँ आफैले भन्ने कुरा होला, त्यो मलाई थाहा नभएको कुरा मैले प्लिज हुनुपर्छ।
तर तपाईँको नेता हो, ट्रान्सपरेन्ट जीवन हुन्छ राजनीतिज्ञको
मैले फेरि पनि भन्छु, उहाँले अहिले तपाईँले जे जे भन्दै हुनुहुन्छ नि, तपाईँले केवल भनिदिनका लागि बोलिरहनु भएको छ वा कसैले लेख्नका लागि लेखिदिनका लागि लेखिरहेको छ, कतिपय मिसन पत्रकारिता छ उनीहरूका, प्लिज डिस्टर्ब नगरिदिनुहोस्। आफ्नो मिसन पुरा गर्नका लागि प्रमाणित हुन्छ हुँदैन थाहा छैन, तिनका बारेमा अब कुनै अरू उपचार पनि हुँदैन। अब तपाईँले अहिले जे जे बोल्दै हुनुहुन्छ नि, सुन्दैमा डर लाग्दो छ, मैले त पढेँ, तर यही कुरा हो होइन भन्ने कुरा त सम्बन्धित व्यक्ति, त्यसको चाहिँ राज्यको चाहिँ मेकानिजममा यी कुराहरू रेकर्डेड छ कि छैनन्, हो होइन प्रमाणित हुने त सम्बन्धित ठाउँहरूबाट गर्दैन नि।
हो त।
एउटा फेरि भन्छु म
तर हाम्रा प्रश्नहरू तपाईँहरूको उत्तरका लागि उत्तर मात्र होइन, तपाईँहरूको उत्तरको परीक्षण पनि हो कमरेड।
प्लिज। र यति चाहिँ कुरा के हो भने हर मान्छेको जीवन पारदर्शी हुनुपर्छ र उठेका प्रश्नप्रतिको उसको जवाफदेहिता रहनुपर्छ। त्यो नेता मात्रै होइन, सामाजिक अभियन्ता होस्, अन्य जुनसुकै क्षेत्रमा लागेको किन नहोस्, हर मान्छेका प्रश्न उठेपछि त्यसको कानुन जवाफदेहितामा ऊ रहनुपर्छ। त्यो कुरा ठिक हो होइन भन्ने कुराको प्रमाणको भार पुर्याउने दायित्व स्वयं व्यक्तिको हुन्छ। यसमा मैले धेरै प्रवेश गर्नु छैन, यति कुरा म भन्न चाहन्छु। दोस्रो कुरा, जहाँसम्म एउटा सांसदको कमाइ कुरा गर्नुहुन्छ भने उसको जीवन निर्वाहसँग त्यो तलब सुविधाको त्यति धेरै मलाई लाग्छ त्यसको छ भन्ने लाग्दैन।
पर्याप्तता छैन।
उसले यदि परिवारको समग्रताको सोचेर हेर्ने हो भने।
हो हो
तर अब सामान्यतया एउटा राजनीतिक अभियानमा, सामाजिक अभियानमा लागेको, आन्दोलनमा लागेको व्यक्तिहरू एउटा समयमा संसदीय भूमिका पुग्दा त्यो निश्चित प्राप्त हुने तलब सुविधा भत्ता जे जति हुन्छ त्यसले सम्बन्धित समय जति हुन्छ त्यसमा उसलाई सर्भाइभ हुनका लागि असहज हुँदैन। तर उसको कतिपय व्यक्तिका पृष्ठभूमिले पनि काम गर्छ, कुरा बुझ्नु भएन। कतिपय पृष्ठभूमि उसको चाहिँ विशुद्ध सांसदको तलब भत्ता सुविधाबाट मात्रै उसको निर्वाह हुने स्थिति हो कि होइन, उसको अन्य पक्षहरू पारिवारिक उसको पृष्ठभूमिले पनि काम गर्ला, परिवारका अन्य सदस्यहरूको आम्दानीका स्रोतहरूको पक्षले पनि काम गर्ला। त्यस कारणले हेर्दाखेरि स्वयं सांसदसँग मात्रै जोडेर हेर्दाखेरि उपलब्ध हुने, तत्कालको उपलब्ध हुने जे सुविधाहरू छ त्यो पर्याप्त देखिँदैन। तथापि म फेरि पनि भन्छु, उसको पारिवारिक स्ट्रक्चरहरू, पारिवारिक संरचनामा जोडिएका चाहिँ आएका पक्षहरूले चाहिँ फेरि पनि यसमा जोडेर हेर्न होइन, उसको आम्दानी यस्तो थियो, सांसदको अवस्था यो थियो, तर उसको चाहिँ परिवारको चाहिँ आलिसान जीवन छ, घर घडेरी यस्तो छ, गाडी चढेर हिँड्छ, अर्को के छ भन्ने कतिपय अवस्थामा चाहिँ एउटा राजनीतिक कर्ममा लागेका, सामाजिक अभियानमा लागेका एउटा व्यक्तिसँग मात्र जोडेर समग्र परिवारको विश्लेषण गर्न चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई।
हो, तर विषय यति हो, सांसद मन्त्री चाहिँ आर्जनको स्रोत बन्दैछ कि सेवक मात्रै हो भन्ने सवाल चाहिँ आजको दिनको सबभन्दा ठुलो टड्कारो प्रश्न छ।
हजुर
र अर्को चाहिँ जो अगुवा छन्, जो नेता छन्, भगवान कुबेर जस्ता नेताहरू लाग्न थाल्यो। यदि त्यो हो भने चाहिँ डरलाग्दै अवस्था हो।
हजुर हजुर।
र उनीहरूको नेक्सेस कस्तो कस्तो देखिन थाल्यो भने देशलाई एक हिसाबले क्याप्चर गर्न सक्ने बिचौलियाहरूसँग उठबस, यो त डरलाग्दो अवस्था हो नि।
एउटा चाहिँ मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जस्तो 52 सालदेखि विभिन्न सार्वजनिक जीवनमा जोडिएपछि हरेक व्यक्तिले आफ्नो सम्पत्ति चाहिँ हरेक वर्ष सरकारलाई बुझाएको हुन्छ। त्यसकारण यहीँबाट पनि हेर्न सकिन्छ। त्यसकारण कुन पत्रिकामा के लेख्यो भन्ने आधारबाट होइन। यदि राज्यलाई डाउट भयो, सम्पत्ति उसले काहीँ कतै देशभित्र वा बाहिर उसले चाहिँ लुकाएको छ, अन्दर छ भने त्यो राज्यले खोज्न चाहँदाखेरि त सकिने स्थिति छ नि। त्यस कारणले गर्दाखेरि आज कस्तो भयो भने अनुसन्धानको प्रक्रिया एउटा होला, तथ्य र प्रमाणले प्रमाणित गर्ने कुरा एउटा होला, तर लेखिदिने र भनिदिने एउटा सस्तो लोकप्रियताका लागि पनि त्यो मिसन चलाउने कुरा राम्रो होइन। यसले धेरै मानिसहरूलाई राम्रो गरिराखेको छैन र सत्य बोल्ने क्याम्पेन सञ्चालन गर्ने मान्छेहरू पनि, आज बौद्धिक विमर्शमा उभिने मान्छेहरू पनि तुच्छ गाली गलोज र सामाजिक र अन्य राजनीतिक मर्दन हुने त्रासले गर्दाखेरि मान्छेहरू आज बोल्न बाहिर आउन सकिरहेको स्थिति छैन। थिचोमिचो भइरहेको छ, व्यथिति भइरहेको छ, अत्याचार भएको छ, अन्याय भएको छ। त्यसलाई पनि कस्तो छ भने मिसन एउटा चलाएर ड्यामेज गर्ने जे श्रृङ्खला चलाइएको छ नि, त्यो चिजबाट पनि धेरै एउटा बौद्धिक विमर्शमा मैदानमा उत्रिने पङ्क्तिहरू आज कमजोर हुन खोजेको छ। तपाईँलाई त्यति मात्रै म अलिकति भन्न चाहन्छु, यही मिडियाका साथीहरू हुनुहुन्छ, आज अहिलेको क्याबिनेटमा भएका मन्त्री प्रधानमन्त्रीहरू यिनका के हो त, यो सोर्स के हुन्? जे सम्पत्तिहरू उहाँहरूले देखाइरहनु भएको छ, काम गर्छु भन्नुभएको छ सामाजिक कर्म, तर उहाँहरूको त सयौँ तोला सुन छ, सयौँ रोपनी जमिनहरू छन्, यो कसरी छ? यसको सोर्सको बारेमा अहिलेको सरकारले चाहिँ भन्न पर्दैन, बताउनु पर्दैन। प्रधानमन्त्री र मन्त्री र अहिलेका कयौँ सांसदहरूको स्थिति देख्नु भएको छ।
त्यसको पालो आउला कमरेड बर्तौला, त्यसको पालो आउला नि।
अनि म ठिक छ, मैले त्यो गर्नु ठिक छ, मैले भन्न के खोज्दैछु भने मैले तपाईँलाई त्यसरी जान हुँदैन, त्यो गर्न मिल्दैन।
करिब करिब पाकिस्तानी मोडल छ यहाँ हेर्नुहोस्, एउटा सरकारमा जान्छ अर्काको भण्डाफोर हुन्छ, यसको भण्डाफोर हुन अर्को सरकार आउनु पर्ला, पर्ख्यौँ।
हिजो पनि गरेको होइन। तपाईँले अहिले मैले हो तपाईँले रविको प्रसङ्ग ल्याउनु भएको थियो नि, म तपाईँलाई यहीँनिर बोल्न चाहन्छु।
तर हो
म के प्रश्न शब्दमा प्लिज
उहाँको राजनीतिक प्रतिवेदनमा पनि आयो नाङ्गो हस्तक्षेप र ज्यादतीको परिणाम थियो भनेर।
रविजीलाई म यहीँबाट भन्न चाहन्छु, रविजीमाथि जति पनि मुद्दा दायर भयो, निवेदन दायर भयो नि, सुन्नुहोस् है,
सहकारी ठगी जेन्युन थियो होला, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म
सुन्नुहोस् है, उहाँको एउटा टिमवर्कमा ठुलो एउटा चाहिँ अर्बौँ अर्ब रकम अपचलनको प्रसङ्ग जब आयो, पीडितहरूले निवेदन दिए, स्वयं व्यक्ति, किनभने उहाँ त संलग्न हुनुहुन्छ, उहाँ यसमा उहाँको संस्थाले लिएको ऋण हो, यी सबै घटनाक्रमले तथ्यले त देखिन्छ, यो तथ्यले त तपाईँले मैले मार्न सक्दैनौँ। तर त्यो निवेदन रवि लामिछानेजी स्वयं गृहमन्त्री भएको बेलामा दायर भएको निवेदन हुन्। यति बुझ्नुहोस् पहिला, उहाँ देशको गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ सरकारमा हुनुहुन्थ्यो, हामी सरकारमा थिएनौँ, हामी अपोजिसनमा थियौँ, कुरा बुझ्नुहोस् है। उहाँ सरकारमा हुँदा, सरी हामी सँगै जोइन्टमा राष्ट्रसभा हामीहरू सहितको सरकारमा थियौँ, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई निवेदन थियो, काङ्ग्रेसले लामो समय हाउस अवरोध गर्यो, यहाँलाई याद छ, संसदीय छानबिन समिति बन्यो, त्यसको रिपोर्टको रेफरेन्सका आधारमा गएर मुद्दाहरू अगाडि बढेको हो। तर नेकपा एमालेसँग उहाँको न मुद्दासँगको निवेदनमा काहीँ संलग्नता छ, उहाँलाई मुद्दा दायर गर्ने प्रक्रियामा न एमालेको कुनै संलग्नता छ। पूर्व प्रधानमन्त्री केपी प्रचण्डजी देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। भनेपछि यो एमालेसँग जोडेर एमाले यसो गर्यो भन्ने ढङ्गबाट त्यो भन्नु बेकार छ, बेकार छ। तपाईँलाई फेरि पनि संसदको बेला समिति बनाउने बेलामा हाम्रो अध्यक्षले भन्नुभएको त कुरा कहाँसम्म हो भने रविजीमाथि, एउटा सांसदमाथि देशको अलिक गृहमन्त्री हुनुहुन्छ, संसदीय छानबिन समिति बनाउनु हुँदैन भनेर अडान लिएर अन्तिमसम्म प्रचण्डजीलाई भन्ने एउटा व्यक्ति पनि हो हाम्रो अध्यक्ष हो। त्यस कारणले गर्दा बिना कारण कोही मान्छेलाई फसाउनु पर्छ, त्यो नियत बनेर बोकेर हिँडेको पार्टी एमाले वा माओवादी।
तपाईँलाई ठिक लागेको थियो त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि सँगसँगै मुद्दा चलाउनु ठिक थियो?
त्यो त सुन्नुहोस् न, त्यो त राज्यको औपचारिक अनुसन्धान गर्ने इकाइ र इकाइ र निकायबाट भएका कुराहरू त्यो मैले ठिक र बेठिक भन्न सक्छु त
अनि अहिले चाहिँ बेठिक भन्न मिल्छ? अहिले पनि त राज्यको इकाइले गरेको काम हो।
होइन। मैले तपाईँलाई अहिले पनि फेरि भन्छु, होइन, तपाईँलाई यहीँ रोक्नुपर्छ, फेरि गलत जान सक्छ सर, प्लिज म आज एउटा यो टुङ्ग्याउन दिनुहोस् मलाई।
यो अनुकूलता र प्रतिकूलताको व्याख्या भयो कमरेड बर्तौला। तर मैले यहाँ तपाईँलाई एउटा मैले तपाईँलाई
अहिले पनि म विष्णु पौडेल कमरेडलाई जसरी गिरफ्तार गर्यो यसको प्रक्रियाको कुरा म भन्दैछु। उहाँलाई कुनै चार्ज लाग्छ, कुनै क्वेसन लाग्छ, सुन्नुहोस् प्लिज, होइन प्लिज, हामीले भन्यौँ नि ठिक छ, अदालतले आदेश त मान्यौँ, यसमा आपत्ति भएन।
होइन, प्रक्रिया गलत थियो भने त अदालतले त त्यसलाई अस्वीकृत गर्नुपर्छ, सदर गरिदियो त
म फेरि पनि भन्छु, बदनियत नराखोस्, अनुसन्धान राम्रो गरोस्। यी तपाईँको मिडियाबाट म प्रश्न भन्न चाहन्छु, विष्णु पौडेल मात्रै होइन, हर मान्छेहरू एमालेका को को मान्छेहरूको बारेमा अनुसन्धान गर्न पर्छ, गरून्, तर उसले विधिलाई फलो गरोस्, संवैधानिक र कानुनी प्रबन्धहरूलाई उसले याद गरोस्। पहिला गिरफ्तार अनि अनुसन्धान, यो तरिका राम्रो हो त? अनुसन्धान गर्नुहोस् न, पहिला गिरफ्तार, यो ठिक छ त? तपाईँ नै भन्नुहोस् त। हामीले अहिले भनेको कुरा के हो भने, बोलाउँदाखेरि आउने मान्छे हो, रातारात म प्लेनमा चढ्छु र आउँछु भन्दाखेरि पनि कल्पना गर्नु, एउटा बिरामी मान्छे हो उहाँ, शारीरिक हिसाबले, उमेरका हिसाबले।
होइन? त्यो सुन्नुहोस् न, यही कुरा तपाईँले भनेकै प्रश्न रवि लामिछानेतिर फर्काउँदा विगतमा नि हुन्थ्यो, ती उठेका हुन्। खैर यो यसमा धेरै म अल्मलिन चाहन्न, तर जम्मा यति हो, तपाईँहरूले त्यो कति महँगो पर्यो रवि विरुद्धका ती मुद्दा मामिला झमेलाले चुनावमा कति महँगो पर्यो आजको दिनमा खेप्नु भएको छ नि होइन? कि त्यो समीक्षा कि त्यसमा तपाईँहरू त्यो बेकार कुरा हो भन्नेमा हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, फेरि
कति तपाईँहरू त्यस
मलाई यसरी बहस गर्न मलाई धेरै उपयुक्त पनि म ठान्दिनँ। म के चाहिँ भन्न चाहन्छु भने, रविजीमाथिको मुद्दा त्यो हाम्रा कारणले सिर्जना भएको कारण कुरा होइन, स्वयं रविजीसँग जोडेको विषय, उहाँको संस्थासँग जोडेको विषय, आर्थिक अपचलनको विषय, त्यो देश दुनियाँ साराले जानेको छ। पीडित अहिले पनि छ। राज्यले सहकारी ठगीमा रहेका मान्छे पीडितले त पैसा त वितरण गर्दैछ नि, दिँदैछ नि त। भनेको त्यो प्रक्रियामा रविजीको काहीँ न काहीँ संलग्नता होइन त? उहाँको मिडिया हाउस मार्फत त्यत्रो पैसा लिएको सत्य मैले
यो पनि गलत सन्देश जाने भयो। एउटा एक पैसा फिर्ता गरेको चाहिँ समस्याग्रस्त सहकारीहरूको मात्रै हो, फेरि त्यसमा रविजीहरू जोडिएका आदि इत्यादिवाला होइन है, समस्याग्रस्तवालाहरूको
बुझेँ, समस्याग्रस्त सहकारी बाँकी छ, थाहा छ मलाई। हो, अहिले राज्यले पहिचान गरेका समस्याग्रस्त सूचीकृत गरेका संस्थाहरूका पीडितहरूलाई म अगाडि बढाउनु भयो, ठिक छ, मैले त्यो बुझेँ।
हो। 23वटा मध्ये को हो त्यसको फिर्ता हुँदैछ हो।
अरूको बाँकी छ, अरू पीडितहरूले पाउनु बाँकी छ भनेपछि त्यो पाउनुपर्छ भनेर दावा त रविजीसँग त पीडितले माग गरेको त सत्य हो।
नै मैले तपाईँलाई यो तपाईँले यसलाई विषयान्तर गरिदिनु भयो।
अनि त्यो कुरा हाम्रो एमालेसँग
मेरो प्रश्न यति हो, तपाईँहरूले गरे पनि नगरे पनि, कङ्ग्रेसले गरे पनि नगरे पनि, त्यति बेलाको राज्य सत्ता भनौँ नि त, त्यो त भन्न मिल्यो होला नि। त्यति बेलाको राज्य सत्ताले उहाँहरूकै शब्दको रवि लामिछानेमाथिको ज्यादतीको महँगो अवस्था भोग्नु पर्यो राजनीतिमा यो चुनावमा भन्दैछन्, त्यसका प्रति तपाईँहरू कति कुल भएर समीक्षा गर्दै हुन्छ?
अनि यो यसरी यो हेर्नुहोस्, अब दुईटा पासपोर्टको मुद्दा एमाले दर्ता गरेको हो कि होइन, दुईटा नागरिकताको केस एमाले हो कि होइन, मैले सुन्नु न, मैले यो त नियमित राज्यको अङ्ग जस्तो आज हिजो हामी सरकारमा थियौँ, आजको सरकारले कुनै अनुसन्धानै गर्न पाउँदैन भन्न खोज्या होइन नि।
होइन, मैले एमाले भनेको छैन, त्यति बेलाको राज्य सत्ताको कुरा गरेँ।
प्रश्न उठेपछि सम्बन्धित प्रश्नको जगमा कानुनी आधारबाट अनुसन्धानहरू हुन्छ, अभियोजनहरू हुन्छ, अदालतले न्याय निरूपण पनि गर्छ। यो नियमित राज्यको प्रक्रिया हो। तर तपाईँ के भन्दै हुनुहुन्छ भने रवि केही पनि ठिक थिएन थियो भने
मैले कहाँ त्यो भनेको छु, फेरि तपाईँले त्यसो भन्नु मिलेन नि।
म यहाँनिर के जोड्न चाहन्छु भने उनको मुद्दासँग हाम्रो संलग्नता छैन, यति कुरा प्रश्न गर्नुहोस्।
रवि ठिक हुनुहुन्थ्यो मैले भनेकै छैन नि। रविजी ठिक हुनुहुन्थ्यो कि बेठिक हुनुहुन्थ्यो मेरो सवाल होइन। त्यस बेलाको राज्य संयन्त्रले जे जे गर्यो त्यो ठिक थियो बेठिक थियो, त्यो न्यायको कसीमा छोडिदिनुहोस्।
हजुर हजुर,
जे जे भयो ती घटना परिघटनाको परिणाम यो चुनाव थियो र त्यो तपाईँहरूलाई महँगो पर्यो भनिँदैछ, यसमा कति समीक्षा गर्नुहुन्छ भन्ने पो मेरो प्रश्न हो त।
होइन, अब त्यो विषय त्यो हजुर हजुर, अब त्यो अब हामीले अब यस्तो छ, चुनावमा हामीले एकदम अस्वाभाविक पराजय बेहोर्न पर्यो।
मैले कहाँ एमाले लागो वा रविहरूलाई तपाईँहरूले ज्यादती गर्नुभयो भनेको छु त, यो त आम धारणा जो छ।
अब यसलाई मान्छेहरूले जसलाई जुन अनुकूलता रहन्छ त्यही ढङ्गबाट बुझ्न सकियो। त्यसो हुँदाखेरि अब म यसमा रविजीमाथि कुनै ज्यादती हिजो हामीले गरेको थियौँ भनेर कुनै निष्कर्ष निकालेर त्यसको कारण चाहिँ परिणाम यो आयो भन्ने ठाउँमा छ।
फेरि तपाईँ घुमिफिरी हामीमा भनेर आउनुभयो कि त्यस बेलाको राज्य संयन्त्र भन्दैछु म। त्यो एमाले भनेको कहाँ छ त, काङ्ग्रेस कहाँ भनेको छ?
हजुर हजुर हजुर, होइन, मैले के भन्छु भने म फेरि पनि कानुनी अनुसन्धानको प्रक्रियालाई चाहिँ अब राज्यले बदनियत राख्न हुँदैन, त्यो कुरा म भन्छु।
भले त्यो चलाउने तपाईँहरू हुनुहुन्थ्यो होला हो सवाल।
राख्यो राखेन भन्ने कुरा त मैले त्यो म आज कसरी भन्न सक्छु?
अब फेरि त्यो घुम्दै अलिक मसिनो गरी हामी माइक्रो लेभल भन्छ नि, माइक्रो लेभलमा गयो भने चाहिँ राज्यका अड्डा, अदालत, प्रहरी, प्रशासनमा चाहिँ फेरि कस्तो मान्छे भर्ना गरिन्छ, अनुकूल र प्रतिकूलका कस्ता मानिसहरू राखिन्छ।
हजुर, हो,
एउटा महान्यायाधिवक्ताले कति ठुलो अन्तरको परिणाम दिने गरेको, प्रभाव पार्ने गरेको मुद्दा मामिलामा अर्थ राख्दो रहेछ भन्ने चाहिँ त्यस बेलाका घटना र अहिलेका घटना मात्रै दुईटालाई कम्पेरिटिभली हेऱ्यो भने पनि काफी छ, कसैप्रति इङ्गित होइन, यो चाहिँ तथ्य बोल्छ। तर अब सन्दर्भ चाहिँ तपाईँहरूको पुनर्गठनको थियो होइन, एमाले पुनर्गठन, त्यसको अगुवाई गरेर उहाँ त हिँड्दै गरेर राख्नु भएको थियो, यो नेतृत्वबाट चल्दैन भनेर मञ्चमा चाहिँ उहाँ एक खालको कतिपयले आग्रह बमन भन्छन्, कतिपयले हकी रूपमा उहाँले जे हो त्यही भन्दै हुनुहुन्थ्यो। अब त एमालेको नेतृत्वबाट काम थिएन, पुनर्गठन जरुरी थियो। त्यसमा हिजोको दिनमा विष्णु पौडेल र शङ्कर पोखरेलहरूलाई जुधाएर जो लाभ लिन खोजिँदै थियो, आजको दिनमा अब पार लाग्दैन भन्दै गर्दा पार्टी अध्यक्षको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ उहाँलाई अर्को ताणको काम गरौँ विष्णु पौडेलको गिरफ्तारीले भन्दैछन्। यो कति
त्यो होइन, यसलाई हेर्नुहोस्, पार्टीको आन्तरिक जीवनमा हामी एउटा गम्भीर एउटा समीक्षाको चरणमा छौँ। सत्य कुरा हो, पार्टीलाई आजको जुन फर्मेटमा हामी काम गरिरहेका छौँ यही फर्मेटबाट अब अगाडि बढ्न सक्दैन है। हामीले चेन्ज गर्नुपर्ने छ, पुनर्गठन गर्नुपर्ने छ। तर त्यो पुनर्गठन केवल पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन मात्रै हो त? त्यो ढङ्गबाट पनि बहसहरू बिचमा चलाइयो कि केपी ओलीलाई सम्बन्धित भूमिका जिम्मेवारीबाट बिदा गरिएपछि एमाले अच्छाको पुनर्गठन भएको सन्देश जान्छ भन्ने ढङ्गले व्याख्या गर्न खोजियो। त्यो एउटा कुरा हो, भन्नेहरूले त्यो भन्न पाउने सुविधा छ, त्यसमा हाम्रो कुनै प्रश्न पनि छैन। जहाँसम्म अहिले फेरि पनि भन्छु, विष्णु पौडेलजी कर्णमाथिको एउटा प्रश्न लागेको छ, यसको अब कानुन जवाफदेहिता उहाँले पुरा गर्नुपर्छ। हाम्रो सवाल यस सन्दर्भमा यति मात्रै हो कि कानुन र विधिभन्दा बाहिर गएर चाहिँ बदनित नराखियोस्, हाम्रो खबरदारी छ, सिद्धियो सिद्धियो।
ओके, अब उहाँको गिरफ्तारीले एमाले पुनर्गठन के हुन्छ
यस होइन, यो त यो पार्टीभित्रको के छ भने उहाँ गिरफ्तार हुन्थ्यो हुँदैन थियो भन्ने विषयसँग भन्दा पनि हामीले हाम्रो पार्टीभित्र केही नीतिमा होला, कार्यशैलीमा होला, हाम्रा कामका तौर तरिकामा होला, संस्कृतिमा होला, यसलाई हामी व्यवस्थित गर्न जरुरी छ। तर म के प्रश्न शब्दमा भन्न चाहन्छु भने भर्खर 5-6 महिना जति भयो पार्टीको महाधिवेशनबाट एउटा फैसला आयो, किनभने हाम्रो पार्टीमा कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीहरूमा नेतृत्व निर्माणको आफ्नो एउटा श्रृङ्खला हुन्छ। त्यो नेतृत्व निर्माणको एउटा श्रृङ्खला हामीले महाधिवेशन मार्फत पार गरेर यहाँ आयौँ भने यसलाई अब व्यवस्थित गर्छौँ, हाम्रा कमजोरीहरू आइडेन्टिफाई गर्छौँ, आजको नेपालको राष्ट्रिय राजनीतिका केन्द्रीय प्रश्नहरू के हो त्यो आइडेन्टिफाई गर्छौँ। त्यो चुनौतीहरूलाई मुकाबिला गर्नका लागि एमाले भित्रको चाहिँ वैचारिक सामर्थ्य कस्तो हुनुपर्छ, नीतिगत पक्षमा, कार्यदिशाको पक्षमा, हाम्रो आचरण कार्यशैलीका पक्षमा र सङ्गठनको समग्र जीवनको स्ट्रक्चरमा कस्तो हुनुपर्छ भन्ने हामी त्यसको डायग्नोसिस गर्छौँ र त्यसको आधारबाट हामी अगाडि बढ्छौँ। र म आज भर्खर यति चाहिँ के भनौँ भने आज भर्खर हामी पार्टीका श्रद्धेय अध्यक्ष वा एकाध कोही नेताहरूलाई बिदा गरेर मात्रै समस्याको समाधान हुन्छ भन्नेमा होइन। हामीले पार्टीभित्रको समग्रतालाई एकताबद्ध पहिला गराउँछौँ, एदेखि जेडसम्मको हाम्रो शक्ति सामर्थ्यहरूलाई एक ठाउँमा ल्याउँछौँ, एकीकृत गर्छौँ र बिस्तारै समयक्रममा अब बिस्तारै नेताहरूले अब हाम्रो गियर चाहिँ अप अनि गियर डाउन गर्नुपर्छ भन्ने ठान्ने गरेको परिस्थितिहरू स्वाभाविक प्रक्रियाबाट, राजनीतिक प्रक्रियाबाट, पार्टीको वैधानिक विधिले स्थापित गरेको मार्गको माध्यमबाट हामी त्यो सुनिश्चितता गर्दै जान्छौँ।
भन्नुको अर्थ अब जो अगुवा हुनुहुन्थ्यो नि एकजना चाहिँ अर्को कोणबाट, उहाँ नहुँदा एमाले पुनर्गठन के हुन्छ भन्ने मेरो प्रश्न हो।
होइन, उहाँ हुनु र नहुनु, उहाँ जानु किन उहाँलाई एउटा प्रक्रियामा छ, मलाई लाग्छ उहाँलाई अहिले अदालतले एउटा आदेश दिए पनि एउटा चाँडै उहाँलाई न्यायिक, ठिक छ, न्यायिक एउटा
हो हो होइन, त्यो त एउटा लम्बिला एउटा त्यसले प्रक्रिया लिन्छ, त्यतिन्जेल एमाले पनि बन्धक बन्छ कि यो पुनर्गठनको प्रक्रियामा अघि बढ्छ?
होइन सुन्नु, पार्टी नियमित एउटा चाहिँ सञ्चालन हुने कुरा एउटा पार्टीको विधि र मान्यता बमोजिम लगातार यसको चाहिँ अगाडि बढ्ने कुरामा एउटा गतिशील पार्टीमा एकाध अवरोहहरू आरोहहरूले रोकिने छेक्ने भन्ने कुरा भएन।
मेरो त प्रश्न त्यो हो।
हामीले अहिले हामी समीक्षाको चरणमा छौँ। मैले फेरि भने समीक्षाको एउटा निष्कर्ष निकालेर पार्टीलाई एकताबद्ध बनाएर हामी अगाडि बढ्छौँ र पार्टीमा नयाँ पुस्ताहरूलाई हामी भूमिका दिने, अवसर दिने, जिम्मेवारी दिने, नेतृत्व दिने गरी अगाडि बढ्छौँ। त्यो खालको हामीले एउटा चाहिँ साङ्गठनिक एउटा संरचनाहरू निर्माण गर्ने, जनसङ्गठनहरूमा त्यही ढङ्गले यसलाई प्रभावकारी परिचालनको हामी एउटा चाहिँ कार्ययोजना बनाउँछौँ, त्यस हिसाबले जाने र सिङ्गो शक्ति एक ठाउँमा भएपछि एमाले मात्रै होइन, म यति बेला त एमालेभन्दा बाहिरका अन्य राजनीतिक शक्तिहरू पनि मिलेर जानुपर्ने आजको आवश्यकता हो। लोकतान्त्रिक शक्तिहरू एउटा एउटा ठाउँमा एउटा मैदानमा आउनुपर्छ। आज लोकतन्त्रमाथि, नेपालको संविधानमाथि, संवैधानिक प्रबन्धमाथि, स्वाधीनता र राष्ट्रियतामाथि अन्धबाट होइन, देशको प्रधानमन्त्रीबाट, त्यसको दल मार्फत आज चुनौती सृजना भएको आजको परिप्रेक्ष्यमा हामीले चाहिँ हिजो संवैधानिक हकहरू, प्रबन्धहरू कयौँ हामीले अधिकारका रूपमा, नागरिक अधिकारका रूपमा यहाँ गरेका छौँ, समावेश गरेका छौँ। त्यसलाई जोगाउनका लागि पनि सबै दल एक ठाउँमा आउनुपर्ने बेलामा एमालेको एकता झन् जरुरी छ भन्ने कुरा चाहिँ अहिलेका थिचोमिचो सरकारको बदनियतपूर्ण क्रियाकलापबाट प्रष्ट टड्कार रूपमा देखिन्छ जस्तो लाग्छ मलाई।
तर सन्दर्भ के आएको थियो यो बिचमा भन्दाखेरि एमाले पार्टी पुनर्गठन गर्न जरुरी छ, त्यसमा सबैजना एकमत छन्, सम्भवतः पार्टी अध्यक्ष बाहेक, र त्यसको नेतृत्व चाहिँ विष्णु पौडेलले लिने महासचिव समेतको सहमतिमा र भावी नेतृत्वको रूपमा उहाँलाई अगाडि बढाएर जाने उहाँहरूको तयारी, काहीँ काहीँ हस्ताक्षर अभियान पनि चले होइन।
हजुर हजुर,
यो चाहिँ अब तुइयो, किनकि पुनर्गठन कार्यदलको संयोजक बादलको नेतृत्वमा उहाँहरू सुर्खेत पुग्दै गर्दा यो भवितव्य आइलाग्यो विष्णु पौडेलका लागि। यसले अब अध्यक्ष ओलीको निरन्तरताको विकल्प रहेनछ भन्ने कुराको सन्देश उहाँहरू आफै आफ्नै कारणले भवितव्यमा पर्नु एक हिसाबको एमालेको पनि त्यसमा पनि संस्थापन खेमाका लागि यो एउटा राम्रो अवस्था आइलाग्यो। मैले त्यो कोडले तपाईँलाई सोधिरहेको छु कि
यस्तो छ सर, अहिले बुझेँ मैले, हजुरले ठिक भन्नुभयो आफ्नो ठाउँबाट। म के भनौँ भने यो प्रसङ्ग यहाँले भनेकै ठाउँबाट केही केही मानिसहरूले भने, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो नेतृत्व निर्माणको आफ्नै एउटा श्रृङ्खलाहरू छन्, संस्कृति छन्, वैधानिक संरचनाहरू मार्फत छ नै त्यो होइन नि, त्यस
हायरार्की छ यसको, ब्युरोक्रेटिक मोडल पनि छ एमालेको। कहाँ एक घन्टा सिनियर र जुनियरको कुरा हुन्छ त्यहाँ?
ठिक छ
आज 42-43 वर्षको महेश बर्तौला चाहेर पदाधिकारीमा जाने सम्भावना छ र अध्यक्ष नै बन्न पनि सम्भव छ।
सर, सक्छ, सम्भव छ, सम्भव छ होइन, एउटा निश्चित विधि त हरेक ठाउँमा हुनुपर्छ नि लोकतन्त्र होइन।
त्यहाँ एक घन्टा सिनियर र जुनियर
ठिक छ, त्यस्तो तपाईँलाई त्यस्तो लाग्यो होला, त्यो कहीँ भेट्नुभयो होला छैन यो पार्टीमा होइन।
42 वर्षको महेश बर्तौला भन्दा 50 वर्ष राजनीति गरेको म छु मान्छु भन्नेहरू छन् के त्यहाँ त? सुरु नै त्यो त अर्को समस्या छ नि।
म अस्ति होइन, तपाईँले त्यसरी हेर्नुहुन्न, अस्ति भर्खर म 79मा चुनाव जितेँ, पार्लियामेन्टमा छिर्दै गर्दा कयौँ दिग्गज सिनियर नेताहरूको बिचमा मैले त सचेतक, प्रमुख सचेतक, मुख्य सचेतक भएर काम गर्ने यो पार्टीले त भूमिका दियो भनेपछि त्यसरी पनि एमालेमा त्यो तपाईँले भनेकै जस्तो ठाउँबाट मात्रै सोच्नु भएन। एमालेमा युवाहरूले अवसर पनि पाउँछ, भूमिका पनि पाउँछ। म जहाँसम्म तपाईँको प्रसङ्गमा जान चाहन्छु, अहिले मैले जोड्दै थिएँ, नेतृत्वको कसलाई चाहेर नचाहेर को हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो निश्चित ठाउँमा, जस्तो महाधिवेशनमा केपी ओली होइन म हो भनेर भन्ने अपर्च्युनिटी थियो नि हजुर, भनेको त्यो पार गऱ्यौँ, त्यो होइन, किनभने त विधि
त्यो चाहिँ अनिच्छाका बिच थियो। हार्दिकताका साथ हुनु र अनिच्छाका बिच हुनु त फरक कुरा हो नि कमरेड महेश बर्तौला।
फेरि हामीले अवलम्बन गरेको नीति र सैद्धान्तिक ग्राउन्डबाटै हामीले एउटा लोकतान्त्रिक एउटा विधिको माध्यमबाट नेतृत्वको चयन हामीले के भन्यौँ भने पार्टीहरू जनताबाट अनुमोदित हुने, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने, यो जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको एउटा राजनीतिक पार्टीले एउटा चाहिँ पार्टीभित्रको आन्तरिक जीवनको सर्वोच्च संस्था राष्ट्रिय महाधिवेशनबाट फैसला गरेका, चाहे विधान होस् चाहे नेतृत्व होस्, त्यसका बारेमा छलफल गर्न पर्यो भने त्यो पनि त निश्चित फोरम होला। माइती घर र रत्न पार्क वा फेसबुक वा वालहरू त हुन सक्दैन।
ठिक हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। यहाँनिर मेरो प्रतिप्रश्न तपाईँलाई जवाफको लागि सजिलो हुन्छ है।
त्यसले गर्दा हजुर
आन्तरिक जीवनका लागि तपाईँहरूको पार्टी कार्यकर्ता सर्वोपरि, पार्टीले काम जनताका लागि गर्छ, सर्वोच्च स्थानमा त जनतै छ फेरि घुमफिरी।
ठिक छ, ठिक छ, ठिक छ,
अनि त्यो जनमत र जनताबाट त अस्वीकृत भयो तपाईँहरूको महाधिवेशन र नेतृत्व कार्य समिति,
नै मैले बुझेँ होइन, भएन, त्यो त हामीले पार्टीको आन्तरिक सङ्गठन संरचना त्यो भएन।
परिणामले त्यो दिएन।
ठिक छ, जनमतको आधारबाट
जनमतले त तपाईँहरूको महाधिवेशन, त्यो परिणाम, त्यो कार्य समिति कसलाई जितायो?
फरक कुरा हो, सङ्गठनको ठिक छ।
त्यो त टोटल्ली अस्वीकृत भयो।
के हुन्छ भने लोकतन्त्रमा अब सरकार बन्ने कुरा वा जनताकोबाट अनुमोदित हुने कुरा भनेको यो स्थायी कुरा होइन, तर पार्टी भनेको चाहिँ स्थायी कुरा हो, पार्टी जीवन भनेको स्थायी कुरा हो, त्यसलाई त्यही ढङ्गबाट हेरिनुपर्छ। म के चाहिँ जोड्न खोज्दै थिएँ भने पुनर्गठनका विषयहरू, समीक्षाका विषयहरू र समग्र आजको राजनीतिको केन्द्रीय प्रश्न वा चुनौतीका विषयहरू पहिला हामीले डायग्नोसिस गरेर जानुपर्छ। आजको दिनमा आज पनि नेकपा एमालेभित्र होस्, अन्य राजनीतिक पार्टीहरूको भित्र होस्, भदौ 24 र 23 गतेको घटनाका सन्दर्भमा हेर्ने दृष्टिकोणमा विविधता छ। त्यस कारणले गर्दा यसलाई एकरूपता पनि गर्नुपर्छ, एकरूप दृष्टिकोण र धारणा नमिलाइकन हामी अगाडि बढ्ने कुराले पनि अन्तर्विरोधहरू
तपाईँले देखेको पुनर्गठनको सूत्र के त छोटोमा?
अहिले चाहिँ हामी समीक्षाको चरणमा छौँ। समीक्षा सक्नुपर्छ। समीक्षा सँगसँगै हामीले के चाहिँ भन्नुपर्छ भने हामीले आज एउटा निष्कर्ष अहिले हामी के भन्न सक्छौँ भने आजको जुन फर्म्याट छ यो फर्म्याटबाट हामी अगाडि बढ्न सक्दैनौँ।
त्यो चाहिँ निचोड हो।
यसमा रिभ्यू गर्नुपर्छ। त्यो रिभ्यू कहाँनिर हो भने कार्यशैलीमा कहाँनिर हो,
नेतृत्व
त्यसपछि गएर कार्यशैलीको कुरा छ, हाम्रा राजनीतिक रणनीतिको कुरा छ, वैचारिक यी सबै आधारहरूको बारेमा, सैद्धान्तिक मार्गहरूका बारेमा एउटा रिभ्यू गरेर हामीले चाहिँ
नेतृत्व चाहिँ पर्दैन
त्यसको आधारमा नेतृत्वको कुरा हो। र यो नेतृत्वको विषय चाहिँ अहिले भर्खर म फेरि पनि भन्छु, अहिले भर्खरै नेतृत्व परिवर्तन गर्ने कुरा त्यो स्वाभाविक गतिबाट नेताहरू सबैले अब हामीले चाहिँ अब मार्ग प्रशस्त गऱ्यौँ, अब तपाईँहरूले तयारी गर्नुपर्छ भनेर त्यो स्वाभाविक र राजनीतिक ढङ्गबाट, त्यो स्वाभाविक ढङ्गबाट नेताहरूको आत्मस्वीकारोक्तिका आधारबाट, मैले फेरि पनि भन्छु आत्मस्वैच्छिक ढङ्गबाट अब नेताहरूले भन्ने त्यो मार्ग बनेर जाँदाखेरि त्यसले भोलिको पार्टीको आगामी जीवन पनि सहज हुन्छ।
सहमतिमा
अन्यथा जबरजस्तीमा तिमी होइन म ठिक छु भन्ने तरिकाबाट हामी जान थाल्यौँ भने त्यसले के हुन्छ, प्रकारान्त अनन्त एउटा पार्टी अन्तर्विरोधमा एउटा गुटबन्दीको श्रृङ्खलामा प्रवेश गर्न सक्छ। मान्नुहोस् आज अस्तिको स्थानीय आम निर्वाचनमा यस्तो अस्वाभाविक परिणाम लियौँ, त्यसकारण अध्यक्षले राजीनामा दिनुपर्छ भनेर भन्ने हो भने ल मान्नुहोस् अध्यक्षले मार्ग प्रशस्त गरेर अर्को कोही अध्यक्ष आउनुभयो, कल्पना गर्नुहोस्, अनि 3 महिना 6 महिनापछि भने प्रदेशको निर्वाचन होस्, स्थानीय तहको चुनाव होस्, त्यहाँबाट परिणाम फेरि कमजोर आयो, कल्पना गर्नुहोस्, अनि त्यो अध्यक्षले पनि छोड्ने भनेपछि त्यो श्रृङ्खलामा हामी जान मिल्छ कि मिल्दैन भन्दा एउटा विधि र नीति र एउटा सुस्पष्ट एउटा सङ्गठनात्मक पद्धतिबाट अगाडि बढेको राजनीतिक शक्तिले घटनाक्रमबाट सिकेर आफूलाई पुनर्ताजगी गर्नुपर्छ, त्यो कुरा सत्य हो।
उसले पनि छाड्ने,
तर बहकेर होइन, सम्हालिएर निर्णयहरू गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ हामी हुनुपर्छ। र म यतिको बिट मार्दै गर्दा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब सिनियर नेताहरूले जसले यो देशको डेमोक्रेसीको लागि, आजको विद्यमान शासकीय प्रबन्धहरूको लागि जुन प्रकारको योगदानहरू गर्नुभएको छ, त्यो एमाले मात्रै होइन, अरू सबै राजनीतिक पार्टीहरूभित्र अब उहाँहरूले स्वैच्छिक रूपमा एक प्रकारले भन्ने हो भने अब नयाँ पुस्ताहरूलाई आफू अभिभावकको भूमिकामै बसेर आन्दोलनबाट राजनीतिक भूमिकाबाट बाहिरिनु पर्दैन, तर अब हामी चुनाव लड्ने कुरा अब पनि हो भन्ने त्यो भनिरहनु परेन।
हस्तान्तरण
अब उहाँहरूले बिस्तारै गियर डाउन गर्न जरुरी छ। र उहाँहरूले एउटा सन्देश के हो भने अब हामी रिनुको चरणमा छैनौँ है, यो हामी करिब करिब अब चाहिँ अब यो जे जिम्मेवारी आज छ यो पुरा गर्छौँ, अब फेरि अर्को 3 वर्ष 5 वर्षपछि रिन्यू गर्नका लागि अब हामी फेरि क्युमा लाग्दैनौँ भन्ने कुरा चाहिँ अब सबै राजनीतिक पार्टीहरूमा
त्यतिन्जेलसम्म ढिला त हुन्न, त्यतिन्जेलसम्म ढिला त हुन्न।
लिडरसिपहरूले गर्नुपर्छ। नै छिटो गर्ने नाममा सुन्नुहोस् है, फेरि छिटो गर्ने नाममा अहिले भर्खर भन्ने कुराले फेरि यी पार्टीहरू अर्को एउटा अनन्त गुटबन्दी, जस्तो काङ्ग्रेसले एउटा स्वाभाविक गतिबाट जस्तो भनेका छन् मान्छेले हस्तक्षेप गर्यो के गर्यो अनेक हो भन्ने होला।
ओके, त्यो त तपाईँहरूले तुलना योग्य कुरै छैन तपाईँहरूसँग। मैले त्यो च्याप्टर क्लोज गर्छु।
हजुर ठिक छ,
मैले तपाईँसँग संविधानसँग सम्बन्धित कुरा पनि सोध्नु छ। त्योभन्दा अगाडि 6 सालदेखिको इतिहास भएको कम्युनिस्ट पार्टी 11वटा होइन त महाधिवेशन तपाईँहरूले गर्नुभयो, सक्नुभयो, त्यो पनि समयभन्दा अगाडि नै गर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो।
हजुर 11औं महाधिवेशन सक्यो।
र 79मा जन्मेको 4 वर्ष उमेर भएको पार्टी पहिलो ऐतिहासिक महाधिवेशन, प्रतिनिधि 4200 प्लस, माहौल उस्तै, 5,42,000 प्लस सदस्य, तपाईँहरूको त घट्दा छन्। फेरि केही शिक्षा लिन लायक रह्यो यो रासोपाको प्रथम ऐतिहासिक महाधिवेशन, के लाग्छ?
लोकतन्त्रमा दलहरू बलियो हुनु स्वाभाविक हो, यसमा सुखद मान्नुपर्छ। जसले लोकतन्त्रको पक्षमा, बहुलवादको पक्षमा एडभोकेसी गर्छ ऊ खुसी हुनुपर्छ, किनभने हामी एउटा मल्टी पार्टी डेमोक्रेसीलाई अवलम्बन गरेको पार्टी वा देश हौँ। उहाँहरूले आफ्नो नेतृत्वको फैसला लोकतान्त्रिक विधिकै माध्यमबाट पनि गर्न खोजिरहनु भएको छ, यसलाई सकारात्मक रूपमा लिन पर्छ। तर हामी सुनिराखेका छौँ, बाहिर हेरिराखेका छौँ, जुन तरिकाबाट प्रतिनिधिहरूको छनौट भएको छ, तल फिल्डबाट चाहिँ रोकिएको र बिचबाट फेरि पनि प्रतिनिधि पऱ्यो भन्ने, यसले के देखाउँछ भन्दा त्यो लोकतान्त्रिक प्रक्रियाभित्रको पारदर्शिता चाहिँ अब ऊ स्वयंले भन्ने कुरा भयो, अब एउटा जनताको अपार माया प्रेम समर्थन भएकै कारणले गर्दा राजसभाले त्यो जनमत प्राप्त गर्यो। त्यो आकर्षण उसमा हुने कुरालाई अन्यथा लिन हुँदैन। अब यसलाई उसले कसरी टिकाउन सक्छ, कसरी संरक्षण गर्न सक्छ, अब सुस्पष्ट वैचारिक धारबाट
कति लोभ लाग्दो आकर्षक लाग्यो राजसभाको महाधिवेशन? मैले त्यस हिसाबले सोधेको थिएँ।
होइन, एउटा देशको सबैभन्दा ठुलो पार्टी संसदमा 182 सिट 2/3 झन्डै होल्ड गरेको पार्टीको महाधिवेशन त यो सामान्य हुँदैन भन्ने कुरा त अनुमानै गर्न सकिन्छ नि। किनभने यो झन्डै 48% जनमत समानुपातिकमा पनि हासिल गरेको पार्टीले त्यो महाधिवेशन अझ उसले विशाल गर्न सक्थ्यो होला, तथापि जे भएको छ हामीले शुभकामना दिएका छौँ।
यो लोभ लाग्दै थियो।
उसको उज्जवल राजनीतिक भविष्यको लागि, त्यो पार्टीको लागि एकताबद्ध पार्टी निर्माण होस्, त्यसको लागि हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ।
तपाईँहरूले प्रदीप गेवाली पठाएको विषयमा पनि चर्को आलोचना भयो, थाहा पाउनु भएको छ?
हामीलाई निमन्त्रणा गर्नुभएको
अस्वीकार गर्यो एमाले नेतृत्व तहबाट, पदाधिकारी तहबाट भनेर पूर्व पदाधिकारी पठाउनु भयो।
होइन, होइन, प्रदीप गेवाली हाम्रो पार्टीको पूर्व उपमहासचिव हो, पार्टीको सिनियर नेता हो, शीर्षस्थ नेता हो, पटक पटक चाहिँ राष्ट्रिय एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको व्यक्ति हो। उहाँले त्यहाँ गएर शुभकामना दिने कुरालाई कमजोर व्यक्ति पठायो भन्ने त्यो कसैले भन्छ भने त्यो नबुझ्ने छ।
होइन, उहाँको क्षमतामाथि प्रदीप गेवालीको मेरो नजरअन्दाज होइन, आम मान्छेको होइन होला, तर सिटिङ पोजिसनको पदाधिकारीहरू अथवा शीर्षस्थ किन पठाएन भन्ने प्रश्न
हजुर, होइन, हामीलाई उहाँ सिटिङ पोजिसनभन्दा कम होइन, यति कुरा बुझ्नुपर्छ। र जस्तो उहाँले त्यहाँ राख्दै गर्दा जुन अशोभनीय व्यवहार कार्यकर्ताबाट उहाँहरूबाट भयो, कार्यकर्ताबाट होटिङ हुने कुरा त्यो एउटा पक्ष होला।
त्यो त कसैको नियन्त्रणमा छैन नि त।
त्यसपछि ठिक छ, त्यसपछि एकजना कोही जिम्मेवार सांसद जुन ढङ्गले एकदम असाध्यै अस्वाभाविक र अमर्यादित र तुच्छ तुच्छ यस्तो चाहिँ अश्लील त्यो भाव झल्किने खालका जे अभिव्यक्तिहरू व्यक्त गर्नु एउटा सांसदले, त्यो घृणित छ।
खगेन्द्र सुनारले घृणित छन्।
हजुर, त्यो घृणित छ। यस्तो यो संस्कारले राजसभालाई कहाँ पुर्याउँछ, स्वयं राजसभाले यो चिज चाहिँ सोच्नु जरुरी छ भन्ने देख्छु।
अब मेरो अन्तिम खण्ड, करिब 5-7 मिनट बाँकी छ। विष्णु पौडेलको महत्त्व तपाईँहरूको पार्टीमा कति छ भन्ने कुरा अर्को एउटा विषयले पनि झल्किँदो रहेछ। संविधान संशोधन कार्यदलको उहाँ संयोजक, तपाईँ सदस्य सचिव, अब उहाँ गिरफ्तारीमा परेपछि त त्यो पोस्ट पनि भ्याकुम भयो, कसरी काम हुन्छ त्यहाँ चाहिँ?
हजुर हजुर हजुर, होइन, यस्तो छ। पहिलो कुरा त हामी संविधान संशोधन गर्न सकिने संसदहरूको सङ्ख्यामा रहेर हामी यो काम गरिराखेका छैनौँ। सरकारले संशोधनको एउटा विषय बाहिर बहस गरिराखेका छ, सुन्नुहोस् है, म भन्दैछु।
तर उहाँको नेतृत्वमा थियो नि त, त्यो भ्याकुम भयो।
त्यस कारणले गर्दा हामीले यसलाई समग्रतामा पार्टीभित्रबाट संविधान संशोधनका विषयहरूमा हामी कसरी काम गर्न सक्छौँ, हाम्रा सुझावहरू के हुन सक्छ, हामीले चाहिँ संशोधनका सन्दर्भमा मतहरू राख्दा हाम्रा कुन आधारहरू लिन्छौँ, हाम्रो फाउन्डेसनहरू के रहन सक्छ भन्ने विषयलाई नै हाम्रो अहिलेको कार्यदलले हामी काम गर्छौँ। यसमा अब उहाँ जिम्मेवारीमा हुनुहुन्छ, उहाँ नभएपछि स्वाभाविक रूपमा अब बैठक कामको प्रक्रियाहरूलाई अवरुद्ध हुने कुरा स्वाभाविक नै हो। मेरो विचारमा छिटै न्यायालयबाट उहाँले न्याय पाउनुहुनेछ, नियमित पार्टी काममा उहाँ फर्किने कुरा हुन्छ भन्ने मलाई लाग्छ। अन्यथा पार्टीको यो जिम्मेवारी रहेका अरू हामी कमिटी छ, हामीले सब कमिटी पनि बनाएका छौँ, त्यसले आफ्ना कामहरू अगाडि बढाउँछ।
अब तपाईँहरूले देखेको सर र संविधान संशोधनका एजेन्डाहरू के देखिराख्नु भएको छ? स्क्यानमा आइसक्यो होला।
अब यसमा यस्तो छ हजुर, के छ भने पहिलो कुरा त 10 वर्ष भयो संविधान संशोधनका 10 वर्षको चरणमा यसका सकारात्मक पक्षहरू हामी ल्याउँ, के के रहे त त्यसको बारेमा हामी एउटा रोस्टर बनाऊँ, यसका नकारात्मक पक्षहरू के रहे त, कार्यान्वयनको चरणमा जटिलताहरू के रहे त। त्यस कारण यो एउटा हामीले ठ्याक्कै चाहिँ हामी के चाहिँ भन्छौँ भने यो संविधानको केही आधार स्तम्भहरू छन्, यसका आत्माहरू छन्, त्यसलाई चाहिँ डिस्ट्रोय गर्न सक्दैनौँ। जस्तो हामीले शासकीय स्वरूपमा हामी संसदीय लोकतान्त्रिक प्रणालीलाई हामीले आत्मसात गर्ने भन्यौँ, संसदीय लोकतान्त्रिक प्रणालीलाई आत्मसात गर्ने त्यो हाम्रो शासकीय प्रबन्धप्रतिको हामी त्यसमा कटिबद्ध छौँ।
एउटा एजेन्डा चाहिँ साझा एजेन्डा के देखिएको छ भने काङ्ग्रेस बाहेक बाँकी सबैको प्रत्यक्ष निर्वाचित कार्यकारीमा एकताबद्ध अवस्था, साझा मत छ, त्यो संशोधन हुने सम्भावना कति छ?
एमाले अर्को लोकतान्त्रिक, हजुर,
रासोपाले पनि त्यही भन्यो।
मेरो विचारमा यो नेपालको लागि निकै ठुलो हानिकारक विषय हो।
ए, प्रत्यक्ष निर्वाचित तपाईँहरूको एजेन्डा थियो नि विगतमा त।
किन प्रत्यक्ष निर्वाचित, सुन्नुहोस् है, हामीले हो कुनै बेला यो बहसमा आयो होला, यसको छलफल भयो, व्यापक बहस भयो, विमर्शहरू भयो। आज तपाईँ सिम्पल कुरा गर्नुहोस् न, संसदले बनाएको सरकार हो, संसदले बनाएको प्रधानमन्त्री हो, तब त यो संसदको निगरानीमा सरकार छैन, प्रधानमन्त्री छैन। यस्तो एउटा सनकी प्रधानमन्त्री कार्यकारीका रूपमा जितेर आएपछि भोलि कल्पना गर्नु, त्यो तपाईँले संवैधानिक व्यवस्था हामी त्यो ठाउँमा जान हुँदैन।
भनेपछि यो गलत हुने रहेछ भन्ने तपाईँहरू मत,
सुन्नुहोस् है, होइन, हाम्रो पार्टीको आजसम्मको स्ट्यान्ड, आजसम्मको मत, किनभने हामी संविधान निर्माणमा हामी यही विषयमा छलफलमा बहसमा छलफल भएरै आएको हो।
तपाईँको मत कि पार्टीकै मत रहन्छ यो अब? हो, यो त तपाईँहरूको फरक मत थियो, प्रत्यक्ष निर्वाचितको पक्षमा हो एमाले।
ठिक छ, हामीले संविधान निर्माणको चरणबाट आइसकेपछि हामीले त्यहीँ जे मत राख्यौँ नि त्यही ठाउँबाट हामीलाई हेर्नुपर्छ। हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामी यो देश जान हुँदैन, लैजान हुँदैन।
अब फेरियो तपाईँहरूको मत?
अब होइन, देशलाई त्यहाँ सुन्नुहोस् है, फेरियो होइन, हामीले प्रश्न भनेकै छौँ नि।
होइन, कहाँ नफेरिएको त? तपाईँहरूले त प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गरेको महेशजी।
हाम्रा सुन्नुहोस् न, पहिलो संविधान सभाको प्रसङ्गका वरिपरि तपाईँ आउनुहुन्छ भने ठिक छ,
पछिल्लोमा पनि तपाईँहरू त्यो बाध्यताको सम्झौता थियो हो,
म फेरि पनि भन्न चाहन्छु, हो कतिपय एजेन्डाहरू निर्माण हुन सक्छ, बहस पैरवीले के ठिक हुन्छ भन्दाखेरि ठिक एजेन्डाहरूलाई फेरि पनि दलहरूले बोकेर अगाडि जान सक्छ। मैले कुन सन्दर्भबाट भन्दैछु भने हाम्रो जस्तो एउटा जुन खालको एउटा जियो पोलिटिक्समा हामी जुन अवस्थित छौँ, यी सबैका आधार एउटा हुनसक्छ। त्यसले गर्दाखेरि त्यो एउटा सेन्सिटिभनेसलाई पनि ख्याल गरेर एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हाम्रो जस्तो मुलुकको लागि उपयुक्त हुन सक्दैन भन्ने कुरा आजको जुन राष्ट्रपतिले प्राप्त गरेको मेजोरिटी, संसदले बनाएको सरकार, प्रधानमन्त्रीको अभिव्यक्ति, क्रियाकलाप, देशको जमिनलाई पनि ऊ आफ्नो भन्न तयार छैन, सम्मान गर्न तयार छैन।
घातक।
उसले भारतको जमिन देख्छ, नेपालको आफ्नो जमिनलाई उसले भारतको देश भनेपछि देशको भूगोलका बारेमा पनि यस्तो चाहिँ असंवेदनशील, गैर जिम्मेवार यस्तो व्यक्तिबाट मानुस भोलि कोही मान्छे अमुक मान्छेहरू आउन सक्यो, पपुलिजमबाट त जो कोही जहाँ जति पनि व्यक्ति जो कुनै योगदान भूमिका चाहिएन आउन सक्ने भयो।
ठिक छ, त्यसकारण यो
त्यसकारण यो पाटोमा छलफल गर्न जरुरी छ। यो विषय अनुपयुक्त हो, उपयुक्त होइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने लाग्दछ एमालेलाई हामीलाई।
ओके।
त्यसकारण यो विषय हजुर
अब अरू दुईटा विषय छोटोमा जवाब चाहन्छु। धर्मनिरपेक्षता र सङ्घीयताका सवालमा एमालेको मत स्ट्यान्ड के हुन्छ
हो एकदम एकदम प्रश्न छ। हामी लोकतान्त्रिक संहिताका बारेमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका बारेमा नेकपा एमाले यो हाम्रो स्ट्यान्ड हो। धर्मनिरपेक्षताको बारेमा हाम्रो स्ट्यान्ड हो, समानुपातिक समावेशिताको बारेमा हाम्रो स्ट्यान्ड हो, सामाजिक न्याय हाम्रो स्ट्यान्ड हो, संसदीय लोकतान्त्रिक शासन प्रणाली हाम्रो एउटा शासकीय स्वरूप, यो स्ट्यान्ड हो।
अनि संशोधनको विषय चाहिँ के हो त तपाईँहरूले देखेको?
हो होइन, यसमा दुई तिनवटा कुरा हुन्छ।
छोटोमा भन्नुहोस् त, बुदामा
यसमा सुन्नुहोस् न, संशोधन यसमा यो गतिशील दस्तावेज हो, यसका धेरै विषयहरू। सिम्पल एउटा मान्नुहोस्, हामी एउटा संवैधानिक एउटा इजलास बनाउँछौँ नि, एउटा उदाहरण दिएको मैले,
एकदम छोटोमा है, समय सकियो।
संवैधानिक परिषदले एउटा निर्णय गर्छ, संवैधानिक परिषदमा प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँले गरेका निर्णयको बारेमा कोर्टमा उजुरी पर्छ। संवैधानिक इजलासको चेयर कसले गर्नुहुन्छ भन्दा सम्मानित प्रधान न्यायाधीशले इजलासको भनेको अर्थ हो।
प्रधानमन्त्री ए संवैधानिक ए हजुर
यस्ता कतिपय अङ्गहरू चाहिँ नराख्दा पनि हुने, जस्तो 10 वर्षपछि संवैधानिक आयोगको बारेमा रिभ्यू गर्नुपर्छ संविधानले भनेको छ, यो पाटोबाट हामी छलफल गर्छौँ।
ए
त्यसकारण पहिलो कुरा त रिभ्यू गर्न पर्यो कि कुन पक्ष सबल भए त्यसलाई थप स्ट्रेन्थेन कसरी गर्ने, दुर्बल के भए, तीन तहको सरकारको बिचको समन्वय, त्यसका साझेदारिता, यो पाटो र त्यसको सञ्चालन, सत्ता सञ्चालन, सरकार सञ्चालनमा संवैधानिक प्रबन्धले पारेका गाँठहरूको बारेमा हामी यो सूत्रबद्ध गर्छौँ। यो अहिले हामी अध्ययनकै चरणमा छौँ। त्यस कारणले गर्दा अध्ययन सकिसकेपछि हामी विभिन्न स्टेक होल्डरहरूसँग, विज्ञ एक्सपर्टहरूसँग पनि हामी छलफल गर्छौँ, विभिन्न राजनीतिक पार्टीहरूसँग पनि बहस पैरवी छलफल गर्छौँ। त्यसका आधारबाट हामी साझा धारणा बनाउँछौँ र हामी यति चाहिँ भन्यौँ, हाम्रा स्ट्यान्डहरू चाहिँ यी हुन्। अहिले मैले भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो हाम्रो स्ट्यान्ड हो, धर्मनिरपेक्ष, समानुपातिक, सामाजिक न्याय, समावेशिता, शासकीय स्वरूप, यो हाम्रो स्ट्यान्ड हो।
र अहिलेको शासकीय स्वरूपको निरन्तरता। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना युवा नेता महेश बर्तौला। उहाँसँग हामीले खास गरी विष्णु पौडेल पक्राउ प्रकरण, एमालेको पुनर्गठन, रासोपाको महाधिवेशन, संविधान संशोधन यी सवालमा संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।